कहाँ छु? मम्मी, म भोक लागेको।
ए उठिस, हल्ला गर्ने होइन, तँलाई मैले किडन्याप गरेर ल्याएको नि फेरि।
ए, अनि यो खोइ, यो त झेली भयो त, खुट्टा पनि बाँधेको छैन, मुख पनि बाँधेको छैन। अस्ति मेरो साथीले लगेको, लग्दाखेरि त्यो खुट्टा मुख बाँधेर कस्तो मजा आएको थियो अरे।
हे चुप, मजाक चलिरहेको छ यहाँ।
ए, मजा आएको नि, हावा चाहिँ चलिरहेछ। बरु दाइ एकछिन मोबाइल दिनु न, फेसबुकमा त्यो एउटा स्ट्याटस हाल्छु क्या, I'm kidnap feeling happy भनेर दिनु।
चुप लाग, चुप लाग, तेरो बाबालाई फोन लागेको जस्तो छ। हेलो।
हेलो।
अँ शान्ताराम, तेरो छोरो मसँग छ।
के अरे? त्यो घर यहाँ खुरखुर आउन छोडेर त्यो त्यहाँ गएर मरो। को त?
म किडन्यापर हो, किडन्यापर।
किडन्यापर? बाबाआमाले अरू केही नाम भेटेनन्, के राखेको त्यस्तो किडन्यापर?
अरे गधा, तेरो छोरालाई मैले ल्याएको छु क्या मैले।
पर्ख न, त्यो हरिलाठेलाई नि घर त आउन दे, त्यसको म खुट्टै भागिदिन्छु।
अरे माई बाप, तेरो छोरालाई मैले लिएर किडन्याप गरेको छु भनेको, बुझिनस्?
ए हो? त्यसो ए सुन न बाबु, त्यसलाई नि अलिकति मजाले थर्काउ त, त्यो घरमा पटक्कै पढ्नै मान्दैन क्या।
के तालको मान्छे रहेछ, ट्युसन सेन्टरबाट फोन गरे हो, खुरुक्कसँग 20 लाख रुपियाँ ब्यागमा हालेर लिएर आउनु त्यहाँ।
के अरे? जो पायो त्यसले 20 लाख रुपियाँ माग्दा म खुरुक्क लिएर आउँछु? कसरी मान्नु मेरो छोरा किडन्याप हो भने?
ला बोल तेरो छोरासँग। बाबा बचाउनु भन्लास्।
बाबा, नआउनु है मलाई बचाउन। ए बरु यहाँ कति मजा आइरहेछ। त्यो हाम्रो घर त टिनको छ, यहाँ त कस्तो पक्का पो रहेछ त। अनि बाबु, त्यहाँ खानाको कस्तो व्यवस्था छ? बाबा, खाना पनि राम्रै छ, आखिर स्कुल छुट्टी छँदैछ, म यहीँ बस्छु नि है। ए ल ल, कति मामालाई मात्र जान्छ छुट्टीमा, कहिलेकाहीँ यसो किडन्यापर अङ्कलकोमा पनि घुमेर आइज। ए बाबु, अनि सुन है, त्यहाँ त्यो सुत्नुभन्दा अगाडि चाहिँ बाथरुम जानु नि, फेरि ओछ्यानमा मुतिस भने त अर्कोपल्ट लाँदैन नि दाइले।
अरे मजाक चलिरहेछ तिम्रो बाउ छोराको, हाँ? खुरुक्क 20 लाख रुपियाँ झोलामा बोकेर लिएर आउने, नत्र तेरो छोराको जिउ झोलामा टाउको खोलामा होला।
ए बाबा, यो त झेली भयो। अस्ति मेरो साथी किडन्याप हुँदा 10 लाख मात्र तिरेको। हो र बाबु? त्यो किडन्यापर अङ्कललाई भन न, 20 लाखभन्दा कम दिनु, नत्र भए अर्को किडन्यापरकोमा जान्छु भन त। ए बाबा, बरु यहीँ मजा आइरहेछ, म यहीँ बस्छु, बरु यही किडन्यापरसँग कोही मिलाउनु न। ए, त्यहाँनिर त्यो सुत्न बस्ने ठाउँ चाहिँ राम्रै छ नि, 20 लाखको डिमान्ड गर्दैछ।
आली रे आली, हान्यो तेरो छोरालाई गोली है। तेरो छोरो छुट्टी मनाउन आएको होइन भाइ, यहाँ किडन्याप गरेको छु मैले। कुरुक्क 20 लाख रुपियाँ लिएर आउने, सुनेको कि नसुनेको? मजाक चल्दैछ तिम्रो बाउ छोराको यहाँ, हँ?
बरु यसो गरौँ न, न तिम्रो न मेरो, 2000मा गरौँ न, हुँदैन?
दिमाग त ठिक छ तेरो?
ठिक भएरै भने हो, बरु फेरि फेरि लानु नि, अब त चिनजान पनि भइहाल्यो।
चुप लागेर 20 लाख रुपियाँ लिएर आइज।
बाबु, लास्टै महँगो भयो क्या, अलिकति डिस्काउन्ट गरौँ न।
लुगा पसलेसँग गफ गरे जस्तो लाग्यो क्या तँलाई, हाँ? डिस्काउन्ट माग्छ साला, खुरुक्क पैसा लिएर आइज।
ल ल ल, म बुढीसँग घर सल्लाह गर्छु अनि भन्छु नि है।
अबे, तेरो बाउलाई तेरो माया लाग्दैन कि क्या हो रे? बुढीसँग सल्लाह गर्छु भन्छ रे पैसाको।
खै, छिमेकी छोराको मात्रै तारिफ गर्छन्, मसँग त अनुहार पनि मिल्दैन।
फोन आयो, फोन आयो। हेलो।
हेलो। ल, खोइ त्यो छोरालाई फोन दिनु त एकचोटि।
ल बोल आफ्नो बाउसँग।
सुन छोरा, तेरो र मेरो यात्रा यहीँसम्मको रहेछ। हामी तँलाई धेरै मिस गर्छौँ है।
ए, के हुँदैछ रे यो?
सुन्नु न, त्यो मैले बुढीसँग घर सल्लाह गरेको कि त्यो हरि लठकलाई 20 लाख रुपियाँ दिनु भन्दाखेरि त अर्को छोरा जन्माउँदै हामीलाई सस्तो पर्यो नि हौ।
के रे? होइन, तेरै बाउ त हो यो।
त्यसलाई आजदेखि तपाईँहरूसँगै राख्नु, त्यो अब तपाईँकै छोरो भयो।
ए, आफ्नो छोरा कसरी छोड्छु भन्छ रे साला, कुन को बेला भेटेको हो?
पहिलो छोरा छोड्दा चाहिँ अलिक गाह्रो भएको थियो, अब यो त तेस्रो बानी भइसक्यो।
हे? कुन मजाक हो र यो?
ल है त, अब मारे पाप पाले पुण्य, छोरा जिम्मा लगाइदिएको छु।
हेलो, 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 ए, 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 ए।
मलाई भोक लाग्यो बाबा।